अब म जेलमा हुँदाखेरि चाहिँ जे होस् मेरो जीवनसङ्गिनीसँग चाहिँ विश्वास थियो, ऊ पक्कै पनि बालबच्चासँग बस्छ भन्ने। र कहिलेकाहीँ चाहिँ मलाई यो पनि हुन्थ्यो कि यहाँबाट निक्लेर जानु सक्दिनँ कि, अब आफ्नो सासानो बालबच्चाको मुख हेर्नु पाउँदिनँ कि, कहिलेकाहीँ टेन्सन धेरै हुन्थ्यो। अब बा म त यतै हार्ट एट्याक भएरै बा मर्छु कि जस्तो पनि लाग्थ्यो।
प्रेम बचाउ अभियान मूल समिति काठमाडौँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको साथ सहयोगले गर्दाखेरि आज सबै मिडियाहरू, पत्रपत्रिका सम्पूर्णले अब यस्तै न्युजहरू बने पछाडि चाहिँ अब सहयोगहरू देश विदेशबाट राम्रै आएर आज उहाँलाई फर्काउन सफल भएका छौँ। त्यसमा धेरै खुसी छु म।
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
नझार है आँसु तिम्रो बिदाईमा विह्वल बन्छु, ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। मैले यो प्रेमजी भएर गाएको गीत हो।
हजुर
प्रेमजीले सायद नेपाल छोड्दै गर्दाखेरि तपाईँले यस्तै किसिमको भाव भएको गीत चाहिँ तपाईँले गुनगुनाउनु भएको हुनसक्छ हृदयबाट, होइन?
हजुर
मैले त्यो कारणले तपाईँहरूलाई यो गीत सुनाएको। सरिताजीले चाहिँ होइन यत्रो नानीहरू सम्हालेर घरमा बसेर तपाईँको प्रतीक्षामा दिनहरू कटाउनु भयो नि त, होइन?
हजुर हजुर
अनि आज कतिले चाहिँ यस्तो बालबच्चाहरू सानो दुधी बालकलाई छोडेर, अहिले योभन्दा अगाडिको घटना तपाईँ हेर्नुहुन्छ भने एलिस्ना भन्ने एउटा नानी हुनुहुन्छ, अहिले इन्डियामा उपचार भइराखेको छ।
हजुर
इराकमा श्रीमान हुँदाखेरि बिरामी नानी छोडेर चाहिँ अर्कै श्रीमानसँग भाग्नुभयो, होइन?
हजुर
आज तपाईँलाई सरिताले यसरी कुरेर बसिन्, यसरी कुरेर बसिन् कि प्रेम म तिम्रो प्रतीक्षामा छु, हावाहरूमा मेरा आफ्ना मायाहरू प्रेमहरू पठाउँछु तिमीलाई, होइन?
हजुर
हावामा त हुन्छ नि एउटा सन्देशहरू, फोनमा कुराकानीहरू हावाबाट त हुन्छ, होइन?
हजुर। अब यस्तो घटनाहरू धेरै छन्। अब तर पनि मलाई विश्वास थियो मेरो जीवन सङ्गिनी सरितासँग उसले आफ्नो घर परिवार चाहिँ मजाले सम्हालेर बस्नु सक्छ भन्ने।
प्रेम बिहे होइन तपाईँहरूको?
हजुर, प्रेम बिहे यो
अनि
6-7 वर्ष चाहिँ प्रेम गरिवरी बिहे गरेको।
ए एउटा भिडियो हेरौँ ल।
हजुर
यो चाहिँ सरिताले तपाईँले लेखेको है।
हुन्छ।
एकचोटि फेरि हेरौँ न, होइन? आज रमाइलो दिन पनि हो, एकचोटि हामी हेरौँ ल एकचोटि आजको यो दिनमा।
हजुर हुन्छ।
श्रीमानले भन्नुहुन्छ म निर्दोष छु, जसरी पनि आउँछु, नानीहरू स्याहारेर बसेको भनेर। आउनुभएको छैन, 21 महिना भइसक्यो, त्यही भएर म नानीहरू चेपेर आएको, केही निहार पाइन्छ कि भनेर।
प्रेम, नाबालक छोराछोरीसँगै मैले बगाएको आँसुले तिमीलाई जेलबाट छुटकारा मिल्ने भए म सारा जिन्दगी रोइरहने थिएँ। मैले रुँदै चिच्याउँदा सारा दुनियाँले गुहार दिने भए एक मुठी सास रहन्जेल चिच्याइरहन्थे। तर 2 वर्ष निरन्तर चिच्याउँदा पनि कसैले सुनेन प्रेम। 3 करोड नेपालीले 50 पैसा मात्र सहयोग गरे, 1.5 करोड हुन्छ, तिम्रो लागि मात्र 95 लाख त हो नि। सारा नेपाली मेरा माइतीहरूको ढोका ढोकामा पुग्ने हो भने 50 पैसा होइन 50,000 पनि दिन सक्थे। तर म पन्छी बन्न सक्दिनँ प्रेम, सक्दिनँ। चाहना गर्ने बित्तिकै प्रत्येकको ढोका ढोकामा पुगौँ र तिम्रो प्राणको भिख मागौँ। प्रेम, सक्छु त के भयो, तिम्रो उपहार यी दुई छोराछोरी अङ्गालो हाली बरबराउन। मैले मेरो माया अनि मेरा चुम्बनहरू यी हावाहरूमा पठाएकी छु। साउदीको तातो हावाले स्पर्श गर्दा अनुभूति गर्नु है। मैले यी हावाहरूमा सारा नेपाली माइतीहरूलाई प्रेम फर्काइदिनु है भनेर सन्देश पनि पठाएकी छु। सन्देशमा भनेकी छु, दिनु नै छ भने त्यस्ता गरिबहरूलाई दिनु जसले भर जिन्दगी फिर्तै गर्न सक्दैनन्। ईश्वरलाई प्रत्यक्ष ऋण लगाउने एउटा मात्र तरिका हो पनि भन्न बिर्सिएकी छैन मैले। हावाले बेइमानी गरिदिएन भने प्रेम, यही जुनीमा तिम्रो र मेरो भेट हुनेछ। म प्रतीक्षामा छु, बस तिम्रै सरिता। इलाम तानाबारी।
कस्तो लाग्यो यहाँलाई चिठी?
एकदमै अब के भन्नु र, अब चिठी एकदमै चाहिँ भित्रबाटै लेखिएको थियो सरिताले। अब जे होस् आफ्नो दुःखहरू, म फस्दाको पीडाहरू सबै सामु चाहिँ अब जस मेरो रिहाइको लागि भए पनि सबै जनताको सामु, नेपाल सरकारले त्यति सपोर्ट नगरे पनि सबै जनताको सामु जनताकै सरसहयोगले गर्दा चाहिँ मेरो उसले सोच्यो म चाहिँ फेरि नेपाल आउन सक्छु कि भन्ने, मेरै लागि अब मेरै मायाको लागि चाहिँ घर परिवार सम्हालेर एकदमै त्यस मलाई पनि उसको छिया छिया भयो।
हृदय छिया छिया भयो।
अब सायद उस
सात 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 वर्ष तपाईँले छानेको जीवनसाथी चाहिँ पक्कै परेछ कि प्रेम चाहिँ,
हजुर हजुर एकदमै अब जे होस् बुझेरै बिहे गरेको हो।
होइन?
अब उसले पनि बुझेको थियो, अब मैले पनि बुझेको थिएँ। अब
अनि जस्तो यो जुन हुन्छ नि,
हजुर
कतिपय पलहरूमा चाहिँ आफ्नो जीवन, आफ्नो जुन कुराहरू प्राप्त हुन्छ होइन, जुन किसिमको मानिसको जीवनमा चाहिँ पाउनुभन्दा पहिला कुनै पनि चिजको भ्यालु अथवा मूल्य धेरै हुन्छ, अनि फेरि आफ्नो हातबाट गुमाइसकेपछि त्यसको भ्यालु फेरि धेरै हाई हुन्छ, त्यसको मूल्य धेरै हुन्छ।
हजुर हजुर हजुर
भइरहेको बेलामा चाहिँ खासै त्यसको भ्यालु हुँदैन कि होइन।
हजुर
आज चाहिँ सरिताको जीवनमा अथवा सरिता पाउनुभन्दा पहिला पहिलोचोटि देख्दा त्यस पछाडि मनमा खेलेको प्रेमका कुराहरू होइन, कति माया लाग्ने कुराहरू, अनि फेरि जब तपाईँ उता जेलतिर हुनुभयो त्यस पछाडि होइन फेरि भेट हुन्छ कि हुँदैन होला, फेरि बालबच्चाहरूलाई देख्न पाउँछु कि पाउँदिनँ होला भनेर त्यो मनमा खेलेका कुराहरू हुन्छ नि, त्यो कतै हृदय विदारक थिए होलान् होइन ती दिनहरू।
हजुर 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 थिएँ। अब मलाई चाहिँ यस्तो लाग्थ्यो कि अब त्यतिखेर म चाहिँ आफ्नो यही छोराछोरीको लागि, आफ्नो परिवारको बुबाआमाको लागि, खुसीकै लागि म परदेश गएको थिएँ। तर अब परदेशमा चाहिँ जे होस् अब नराम्रोसँग फस्नु गएँ। त्यतिखेर अब म जेलमा हुँदाखेरि चाहिँ जे होस् मेरो जीवनसङ्गिनीसँग चाहिँ विश्वास थियो, ऊ पक्कै पनि बालबच्चासँग बस्छ भन्ने। र कहिलेकाहीँ चाहिँ मलाई यो पनि हुन्थ्यो कि मैले जसको लागि चाहिँ परदेश आएँ, तर नसिब भनौँ के भनौँ, अब सानो गल्तीले गर्दा म जेलमा परेँ। अनि मलाई चाहिँ लाग्थ्यो अब यहाँबाट निक्लेर जानु सक्दिनँ कि, अब आफ्नो सासानो बालबच्चाको मुख हेर्नु पाउँदिनँ कि, अब त्यहाँबाट कहिलेकाहीँ टेन्सन धेरै हुन्थ्यो। अब बा म त यतै हार्ट एट्याक भएरै बा मर्छु कि जस्तो पनि लाग्थ्यो। कहिलेकाहीँ अब पैसा हुन्थेन र पनि म कहिलेकाहीँ यताउता जेलमा कसैको कपडा सपडा भनौँ न धोएर हुन्छ कि के गरेर हुन्छ, कार्डहरू चाहिँ लिएर फोन गर्थेँ। अनि उसले चाहिँ भन्थ्यो अब ठिकै छ, अब म तपाईँलाई जसरी पनि निकाल्छु, हामी लागि परिरहेछौँ, टेन्सन नलिनु भन्थ्यो। अब जहाँसम्म त अब टेन्सन त भइहाल्छ नि उसलाई होइन। अब एउटा सासानो यो छोरो त जन्मेको पनि थिएन, अब पेटमै थियो त्यतिखेर। अब कति भागदौड गरेँ, कति हार गुहार गरेँ, र पनि नेपाल सरकारले अब सुनिदिने तर गरिदिने भएन।
त्यस पछाडि अब हाम्रो यहाँ काठमाडौँ मूल समिति अन्तजीलाई अनि त्यहाँबाट सब सम्पूर्णलाई टिमलाई रिक्वेस्ट गर्दै गर्दा उहाँहरूले चाहिँ अब मेरो पहलको उद्धारको लागि अगाडि बढिदिनु भयो। अब त्यही भएर अब हजुर लगायत दिया मिडिया यसमा चाहिँ मेरो उद्धारको लागि सपोर्ट गरिदिनु भयो। अब यो बालबच्चा छोराछोरीको लागि मुख हेरेर भए पनि सम्पूर्णले अब सहयोग गरिदिनु भयो। अब उहाँहरूलाई चाहिँ अब मेरो एकदमै मुरी मुरी धन्यवाद छ।
हजुर। सर, तपाईँ नि हिजोको दिनहरू त एक किसिमको पुरै कालो थियो, अन्धकार थियो होइन? अब ती दिनहरू आज पुराका पुरा बितेर नयाँ बिहानी आएको छ। प्रेमजी तपाईँको छेउमा हुनुहुन्छ, प्रेमलाई निहाल्न सक्नुहुन्छ, धित मरुन्जेल एकचोटि हेरौँला भन्ने रहर लागेको थियो होला। मनमा चाहिँ अहिले कस्तो आनन्द शान्ति भइरहेछ कि कस्तो भइरहेछ?
सर्वप्रथम त प्रेम बचाउ अभियान मूल समिति काठमाडौँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको साथ सहयोगले गर्दाखेरि आज सबै मिडियाहरू, पत्रपत्रिका सम्पूर्णले अब यस्तै न्युजहरू बने पछाडि चाहिँ अब सहयोगहरू देश विदेशबाट राम्रै आएर आज उहाँलाई फर्काउन सफल भएका छौँ। त्यसमा धेरै खुसी छु म। र आज एउटा सानो बालबच्चाले चाहिँ मेरो छोराछोरीले बाबालाई देख्न पाएको छ, एकदमै म खुसी छु, हाम्रो परिवार खुसी छौँ।
यस्तो पनि हुँदो रहेछ नि होइन?
हजुर हजुर, यस्तो पनि हुँदो रहेछ। अब नसोचेको अब कुराहरू भइदियो। अब त्यसमा त अब दुःखहरू त धेरै नै पाइयो। अब आफ्नै श्रीमानलाई ल्याउनको लागि पाइयो, त्यसमा पनि खुसी नै छु।
अझै रुनुहुन्छ?
हजुर, अघि तपाईँको एउटा गीतले चाहिँ अलिक मन रह्यो।
आमा बुवाले जन्म दिइसके पश्चात चाहिँ त्यो स्वस्फूर्त रूपमा कि जन्म दिने आमा बुवा होइन, तर आफूले प्रेम गरेको मान्छेलाई सम्झँदा मात्र पनि मुटु चाहिँ एकदम छिया छिया हुन्छ कि। कैयौँचोटि तपाईँका मुटुहरू छिया छिया भयो, कैयौँचोटि होइन यी बालबच्चालाई हेर्दै प्रेमको निशानीहरू मेरो काखमा छ, खेलिराखेका छन्, तर प्रेम तिमी भने मलाई छोडेर कहाँ हरायो, कहाँ बिलायो भनेर कति मनमा त्यस्ता कुराहरू खेलाउनुहुन्थ्यो होइन। अनि आज चाहिँ प्रेम पिँजडालाई फोडेर उडेर नेपाल आइपुग्नुभयो ठुलो हवाई जहाजमा होइन। कस्तो आनन्दको कुरा है।
हजुर, एकदमै आनन्दको, सबैको साथ सहयोगले गर्दाखेरि होइन। हजुर, अब सबै अहिले सबैले पनि अब राम्रै खुसी नै मानिराख्नु भएको छ। अब प्रेम चाहिँ फर्केछ भनेर सबैले राम्रै फोनहरूमा पनि भनिराख्नु भएको छ। उहाँहरूकै सहयोगले गर्दाखेरि आज ल्याउन सफल भयो, एकदमै खुसी हो हाम्रो परिवार चाहिँ।
कैयौँचोटि तपाईँले यो त केही छिन देखेको सपना मात्रै भइदिए पनि हुन्थ्यो भन्नुभएको थियो
हजुर
होइन। प्रेम जेल पर्नु, प्रेमले कष्ट पाउनु, 95 लाखका कुराहरूले यो सपना भइदिनु नि, तर कस्तो यो विपनै रहेछ भन्ने कुराहरू भइरहेको थियो नि तपाईँलाई त पहिला होइन।
हजुर, एकदमै।
तर आज साँच्चै यो सपना होइन, विपनै भयो त।
हजुर, एकदमै। अब सबैको जे होस् साथ सहयोग, अब जे नेपाली मन चाहिँ एकदम राम्रो, सबैले अब सहयोग आफ्नो आफ्नो ठाउँदेखि गरिदिनु भयो। हजुर
कहिलेकाहीँ चाहिँ सोचे जस्तै हुँदो रहेछ नि।
हजुर, एकदमै सोचे जस्तै अब जे होस् भनिसके, सबैको अब साथ पाइयो, राम्रो खुसी छु।
आमासँग कुरा गरौँ। आमा, अलिकति तपाईँलाई आज छोरा आएकोमा बिरामी भन्दा पनि बहुत खुसी नै देखिरहेको छु आमालाई आज चाहिँ। अलिकति आफ्नो छोरालाई पहिलोचोटि फेरि त्यो होइन पिँजडाबाट उडेर आइसकेपछि तपाईँले आफ्नो छोरालाई अँगालो मार्नुभयो, चुम्मा गर्नुभयो होइन।
चुम्बन गरेर तपाईँले आफ्नो छोरालाई फेरि छुन पाउनुभयो, कान्छा छोरालाई, होइन आमा? अनि कति हेरौँ हेरौँ लागेको थियो होला छोरालाई, आफ्नो मुटुको टुक्रालाई।
लाग्छ नि हौ, आफ्नो मुटुको टुक्रालाई हेरौँ हेरौँ। सबै हाम्रो कुलुङसँगहरू संस्थाहरूमा सबै घुमायो। अब ठुलो ठुलो संस्थाहरू पक्रिनु के के भने मान्छेहरूले, अनि सम्पत्तिको नाममा एउटा झुपडी घर छ, अनि त्यत्तिकै नि हामी त एक वर्षै बितायौँ नि। ए बस्यो, खर्क्यो, रुयो, करायो, त्यही नै।
जति ठुलो भए पनि बुहारीकै काखमा सुम्पिदिइसकेपछि बच्चै लाग्छ अरे आमालाई त।
बच्चा लाग्छ नि, आफ्नो नानीहरू त सानै हुन्छ नि हौ, बच्चा हुन्छ। बुढो भएर दाँत झरेकोहरू पनि बच्चै हुन्छ नि आफ्नो।
अनि छोरो त एकदम ह्यान्डसम पाउनु भएको रहेछ, हिरो जस्तै हुनुहुँदछ।
हेमसेम त छ नि, अब बाहिरबाट हेर्दा त अब भित्रभित्र के छ के भएको छ, अझै पनि सुर्ता लागिरहन्छ छ नि,
अझै चिन्ता लाग्छ?
चिन्ता लागिरहेको छ, झन् चिन्ता लागेको छ मलाई त अबको।
कस्तो भन्नाले?
अनि अब त्यत्रो कुटाइ पिटाइ खाएको पिर अब फ्याङ्टे भएर बस्यो भने, अब घिसिने भयो भने के गर्नु र?
ठिक छ, मैले चेक जाँच गरिसकेँ उहाँलाई, एकदम उहाँ चुस्त दुरुस्त। अब त उहाँले अब प्रगति गर्नुहुन्छ यहाँ नेपालमा। हेर्नु आमा,
सक्दैन सक्दैन, के गर्नु सक्थ्यो।
आशीर्वाद दिनु पऱ्यो नि त आमाले त। अब कान्छा अब गर्नु
खुट्टाहरू पनि हिजो बाँधेर हिँडेको रहेछ, आएर फुकायो भने त यहाँ दिसाहरू हिँड्नु नभएर बाँधेर हिँडेको रहेछ नि।
के त्यस्तो तपाईँलाई शारीरिक रूपमा सजाय दिएर त्यस्तो भयो र?
फुकायो फेरि यस्तो डल्लो सबै त्यो कोर्रा हानेको कति बाक्लो भएको छ
शारीरिक रूपमा चाहिँ अलिअलि त्यस्तै सजायहरू पाइएको थियो। अब त्यही हो, अब त्यो जेलमा अशक्त खासै होइन, त्यही हो जेलमा बेसी बसेकोले पुलिस स्टेसनमा त्यो चाहिँ चल्ने ठाउँ नभएर खुट्टा चाहिँ हल्का दुखी बस्ने, ए कम्मरहरू दुखी बस्ने हुन्छ, त्यही सिमेन्टमा सुतेर होला मेरो ख्यालमा।
अशक्त त भएको होइन नि हातखुट्टाहरू? ए अरू त्यो पिटेर होइन, पुलिसको यातनाले कुनै उहरूमा हड्डीहरूमा कुनै असर त केही छैन नि त्यस्तो?
खै अब अहिलेसम्म चाहिँ अब त्यो यातना त अलिअलि पाइएको थियो, तर त्यसको अब त्यो यातनाले चाहिँ खासै अब बाहिर असर चाहिँ आइहालेको छैन, अब भित्र छ नि को नि। अब
कुटपिट पनि हुन्थ्यो त्यो भित्र?
कुटपिट पनि अब त्यो पहिला चाहिँ सुरुमा चाहिँ अब त्यही इन्क्वायरी सोद्धा यताउता अब बा तैँले काम बिगारेको हो कि भन्दाखेरि चाहिँ हल्का कुटपिट भएको थियो। पछाडि सबै रिपोर्ट गरिसकेपछि मैले नगरेको ऊ भइसकेपछि चाहिँ कोर्ट लग्यो, कोर्टले फेरि छोडिदियो, 2 महिना सजाय। अब 2 महिनासम्म त्यस्तै इन्क्वायरी यताउता कुटकाट यताउता त्यो पुलिसहरू यताउता खोज्ने, सामानहरू खोज्ने यताउता जाँदा लास्टमा चोरी भएकै उनीहरूले उयो पाएपछि चाहिँ त्यहाँको जजले चाहिँ 2 महिनाको सजाय। अब थोरै त्यो गाडी छोडेर जानु नहुने थियो, 50 कोर्रा त्यो चाहिँ यस्तो
त्यो कोर्रा भनेको चाहिँ कस्तो किसिमको कोर्रा हो?
कोर्रा चाहिँ अब यस्तो हुन्छ, अब त्यसले
छालाको कोर्रा कि प्लास्टिकको
छालाको भन्दा पनि यो खोइ के को हुन्छ हौ, यत्रो लठी जस्तै हुन्छ मेरो ख्यालमा, त्यो बेतको हुन्छ कि जस्तो लाग्यो, बेत टाइपको।
लाठी जस्तै बेत टाइपको? ए
त्यसले यता पछाडि सबै चाहिँ जति पनि छ पुरै
हड्डी भाँचिने तरिका त होइन नि?
हड्डी भाँचिँदा असर चाहिँ पर्छ, जे होस् नि जति हानेको निशाना चाहिँ हानिसकेपछि निक्लिन्छ।
ए अहिले पनि तपाईँको त्यो उहरू छ डामहरू
अहिले खोइ छैन होला, मैले त यता उहाँ सिसा पाइँदैन के पाइँदैन जेलमा हेर्नुको लागि।
क्लियर भइसक्यो?
छैन। अघि मैले हेरेँ
साथीहरूलाई चाहिँ अब देखाएको थिएँ, अब खासै छैन भन्ने कुरो गर्थ्यो।
यहाँदेखि ऊ हाँल्दो रहेछ हौ, यस्तो
हजुर। आमाले चेक जाँच गर्नुभयो? सरी छैन अहिले त छैन नि।
गयो हेरेको नि अघि लुगा पल्टाइ पल्टाइ छ छ हौ, के हुँदैन।
हजुर ओके। अनि
यो त्यतिमा त्यो काँडा गाडिँदो रहेछ, यो त्यतिमा झप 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 यसो गरी।
ए काँडै गाडिन्छ?
खै त्यो थाहा भएन, तर उनीहरूले चाहिँ अब जे होस् मजाले नै अब जे होस् निशा जति पनि गोदेको भागमा निशाना चाहिँ आउँछ। अब के को लकडी हुन्छ त्यो होइन, एकदम दह्रो नभाँचिने।
ए आज चाहिँ म तपाईँलाई सोध्न चाहेको कुरा चाहिँ
हजुर
मेन्टल्ली तपाईँलाई कति तनाव छ आज? हुन त परिवारसँग भेटघाट छ,
हजुर
तर त्यो जो हुन्छ नि, अब म केही गर्छु, मलाई यत्रो करोड नेपालीले साथ गरेका छन्, अब त मैले झन् गरेर देखाउनु पर्छ, म यसै लुम्री भएर होइन, झुम्रे भएर अब म केही गर्न सक्दिनँ भन्ने तरिकाले बित्छु, बिताउनु पर्ला, यस्तै हो म बिचरा भन्ने लागिरहेछ कि अब चाहिँ सब नेपालीले मलाई एउटा दोस्रो जन्म दिएका छन्, म चाहिँ राम्रो तरिकाले अघि बढ्छु, नयाँ जिन्दगी सुरुवात गर्छु भन्ने छ।
हजुर हजुर। आफ्नो घाँस काटेर भए पनि सहयोग गर्नुभएको छ। अब चाहिँ अब म नेपालसम्म आइपुगेँ। अब चाहिँ जे होस् आफ्नै देशमा चाहिँ अब म केही गर्छु भन्ने मलाई पनि लागेको छ। आफ्नै देशमा चाहिँ जति सक्दो दुःख गरेर आफ्नो छोराछोरी चाहिँ आफ्नै देशमा बरु दुई छाक खाएर बस्नु नै राम्रो। धेरै अब पैसा खोजेर विदेश गएर जहाँ विदेश चाहिँ म जान्न, धेरै पैसा खोजेर बरु थोरै कमाउँछु, आफ्नै परिवारसँग घरमै आफ्नै देशमा रमाउँछु।
यसरी आफ्नो स्पेसली सरितालाई तपाईँले भेट्नुभयो होइन, एयरपोर्टमा त्यति बोल्नु भएन, यहाँ रुममा आइसकेपछि चाहिँ ठ्याक्कै तपाईँले सरितालाई आइसकेपछि चाहिँ के भन्नुभयो?
हजुर हजुर। अब
त्यो हिजो भनेको कुरा केही सबै पर्दैन, थोरै सरितालाई होइन हात समाएर के भन्नुभयो?
मैले यही भने अब जे होस् तिम्रो मेहनत अनि सबैको मेहनतले गर्दा म फेरि तिम्रो सामु आइपुगेँ। अब तिमीले अब कति पीडाहरू सह्यौ होला, अब छोराछोरीहरू सासानै थियो।
सरिताजी एकचोटि तपाईँको हात दिनुहोस् त, हात समाएर ल भन्नुहोस् त एकचोटि लाइभ भन्नुहोस् त हेरेर उहाँलाई,
मैले यही भने कि अब आइसकेपछि ए
उहाँलाई नै भन्नु न डाइरेक्ट सरिता भनेर।
अब सरिता अब तिमीले धेरै दुःख पायौ, अब म आएँ, अब जे होस् पहिला जति दुःख अब पाउँदैनौ। अब छोराछोरी अब सानै थियो, पहिला धेरै दुःख पायौ, अहिले त म तिम्रो मेहनत र सबैको मेहनत, सबै नेपाली दाजुभाइको सरसहयोगले गर्दा आज म तिम्रो सामु आइपुगेँ। अब तिमीले धेरै रुनु पर्दैन। अब पहिलाको दुःखको जे होस् दुःख पीडाको तिम्रो जिन्दगी अब गयो। अब आज
सरिता म तिमीलाई अब कहिल्यै छोडेर विदेश चाहिँ मरे पनि जान्न भन्नु त ल।
म हजुर, अब म तिमीलाई सरिता छोडेर कहिले पनि विदेश जान्न, यो चाहिँ मेरो तिमीसँग बाचाइ भयो।
पहिला प्रेम गरेर बिहे गर्ने बेलामा तपाईँले भन्नुभएको थियो म तिमीलाई छोडेर विदेश जान्छु कमाउँछु भन्नुभएको थियो हो।
हजुर। पहिला कस्तो भने म चाहिँ अब पढ्दै थिएँ, पढ्दा पढ्दै त्यो सिलसिलामा अब उसलाई पनि त्यही फुटबल म बेसी खेल्थेँ, त्यही यताउता जाँदाखेरि देखेको थिएँ। त्यतिखेर म फेरि अचानक कतार गइहालेँ। अब त्यही हो, घरमा अब कमाउने मान्छे कोही थिएन। म कतार पनि 18 वर्षमा गएको हो। अब दाइ पनि जेल परिहाल्यो।
ए
अब आमा बुवाको कोही थिएन कमाउने मान्छे। अनि 18बाट 19 पुग्दाखेरि म कतार पुगेको थिएँ। कतारमा 4 वर्ष बिताएँ।
के गर्नुभयो त्यहाँ?
त्यहाँ अब यस्तै हो, अब पहिला त अब म लेबरमा गएको, लेबर कामहरू गर्दै गर्दै बिस्तारै त्यही अफिसमा त्यही एकजना इन्डियाको मान्छेले त्यो अब फोटोकपी यताउता त्यो पासपोर्ट मान्छेको धेरै थियो, त्यो मिलाउनेमा राखिदियो। त्यसमै गर्दै गर्दै 4 साल बिताइयो। त्यतिखेरै उसँग चाहिँ फेरि कतार गइकन लभ पनि परेको। देख्नु चाहिँ देखादेख चाहिँ थियो, भेटाभेट थियो, तर अब मैले पनि उसलाई तिमी मन पऱ्यो भनेन, उसले पनि तपाईँ मन पऱ्यो भनेन।
ए ए अँ अँ अँ
अब आफ्नो आफ्नै तरिकाले त्यतिखेर हिँडिन्थ्यो। पछाडि फेरि कतारबाट चाहिँ अब मलाई चाहिँ अब एउटा असल जीवनसाथी चाहिन्छ। अब मैले पनि पछाडि केही सोच्नुपर्ने हुन्छ भनेर चाहिँ उसलाई मैले जस आफ्नो मनको कुराहरू बताएँ। उसले पनि अब ओके गर्यो। त्यहाँबाट बिस्तारै बिस्तारै त्यस्तै 6-7 वर्षमा फेरि वैवाहिक जीवनमा बाँध्यौँ। मेरो चाहिँ केही पनि नभएको, अनि त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति उसँग कुरा गर्नु पनि डर लाग्थ्यो। अब योसँग केही छैन, अब यस्तो
उहाँ चाहिँ खानदानी हो?
होइन।
अब उहाँ खानदानी होइन, तर मभन्दा चाहिँ अलिकति केही थियो, राम्रो थियो।
राम्रो। ए
अब उनीहरूसँग खेतीपातीहरू पनि टन्नै अब थियो होइन, सबै ठिकै थियो। म मेरोभन्दा चाहिँ धेरै राम्रो। अनि त्यही भएर मलाई चाहिँ डर लाग्थ्यो।
ए ए
त्यही भएर मनमा नै चाहिँ अब मन चाहिँ पराइन्थ्यो, तर जे होस् अब म चाहिँ हल्का गरिबै थिएँ त्यतिखेरै। अब आमा बुवाले अब पहिला अब 7-7 जना छोराछोरी जन्माएको, उनीहरूलाई पालन पोषण गर्दाखेरि अब उहाँहरूकै हजुर।
भनेपछि तपाईँले त्यतिखेर चाहिँ तपाईँलाई जस्ट ठ्याक्कै भनिहाल्ने आँट चाहिँ आएन, उहाँको स्तर अलिकति माथि भएकोले गर्दा होइन?
आँट चाहिँ आएन। हजुर, आँट चाहिँ आएन। त्यही पछाडि चाहिँ मैले सोचेँ अब एकचोटि चाहिँ अब राख्नै पर्ला कुरो, अब जे होस् अब उसको विचार हो, अब उसलाई पनि मनपर्छ भने चाहिँ अब ठिकै छ, म चाहिँ उसलाई आफ्नो लाइफ पार्टनर बनाउँछु भन्ने थिएँ, भनेको थिएँ।
भनेपछि तपाईँले कुनै बेला चाहिँ
हजुर
तिमी जुन हो आकाशैमा बस, जगमगाउने तारा छोडी भुइँमा नझर, तिमीलाई सुहाउन्न मेरो संसार पनि भन्नुभएछ गीतले।
हजुर। त्यो चाहिँ अब मनमा नै अब म चाहिँ भन्थेँ त्यो धेरै अब।
सारा संसारले तपाईँहरूलाई मिलाउनको लागि गरेको प्रयास हो कि यो।
हजुर, एकदमै
खालि सरिताजीको आँसु, आमाको आँसुलाई देखेर तपाईँहरूको प्रेमलाई दुनियाँले साथ दिए कि।
हो। हजुर, यो सम्पूर्णले साथ दिएको।
अनि यो चाहिँ तपाईँको सानो हामीलाई सामान्य जस्तो लाग्न सक्छ तपाईँ भर्खर आएको कारणले गर्दाखेरि, यो विश्वभरि नै एक किसिमको होइन भाइरल भयो यो विषय चाहिँ।
हजुर हजुर
अर्को कुरा चाहिँ सबैको प्रेम खोज्नको लागि यसरी मान्छे लाग्दैन त।
हजुर।
तपाईँ त्यस्तो भाग्यमानी मान्छे हो कि सरिताको प्रेम खोज्नको लागि दुनियाँ लागि पऱ्यो कि। यो चाहिँ अचम्मको कुरा हो रे फेरि।
हजुर, एकदमै सबै लागि परिदिनु भयो। अब सरिताको प्रेम खोज्नुमा सबैले सहयोग गरिदिनु भयो, त्यसमा सबैले धन्यवाद। हजुर
म यसो सोध्छु कि राति तपाईँहरूको विषयमा म सोध्छु कि राति पहिला पनि सोच्थेँ, अहिले पनि मिड नाइटमा सोच्ने गर्छु कि तपाईँको नाम पनि प्रेम होइन, अनि प्रेम खोज्नको लागि दुनियाँ लागि परेका छन् होइन।
हजुर हजुर
यसमा सबैभन्दा महत्त्वपूर्ण हात त प्रेम बचाउ अभियानका होइन कुलुङ सङ्घ नै यसको ठुलो हात छ।
हजुर। कुलुङसँग ठुलो हात छ उहाँहरू।
त्यसमा अनिताजीहरूको टिमले प्रारम्भिक चरणमा सुरुवात गरिसकेपछि साराले त्यसैमा हातमा हात काँधमा काँध गरे।
हजुर, एकदमै मरुभूमि।
मरुभूमिमा हराएको एउटा प्रेम वास्तवमा आज यसरी जीवित सरिताको समीपमा देखा पर्न पाउनु, यो आज विश्वले चाहिँ प्रेम को हो रहेछ भनेर देख्न पनि चाहिरहेको थियो कि
हजुर हजुर। सायद मलाई लाग्यो प्लेनमा सबैले मलाई चिन्छ होला, तर कसैले पनि खासै चिनेको थिएन रहेछ। कसैले पनि भनेन प्रेम तपाईँ हो भनेर। अनि मैले चाहिँ अब त्यहाँ दुई तिनजना सिटकै उयोहरू थियो, अनि तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभएको भने म त जेलबाट आएको हो, अब तपाईँहरूलाई थाहै होला, अब म चाहिँ प्रेम हो भन्दाखेरि ए तपाईँ नै हो भन्ने कुराहरू गरेँ।
हो। तर तपाईँको फोटो र तपाईँको यो जुन लुक्स छ नि अहिले, मैले नढाँटी भनेको होइन, तपाईँको लुक्स यो के हेयर स्टाइल कटिङ होइन, तपाईँ अत्यन्त फोटोमा देखिएको भन्दा चाहिँ धेरैभन्दा धेरै तपाईँको लुक्स वाइज पनि मलाई धेरै तपाईँ ह्यान्डसम लाग्यो।
हजुर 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 हजुर।
चिनिनँ कि फोटो र तपाईँमा हेर्दा, किन फोटोमा तपाईँको केसहरू अर्कै थियो होइन, अनि शरीरहरू पनि यो खालको जस्तो लागेन, तर अहिले त तपाईँ डिफ्रेन्ट नै देखियो मलाई त त्यस्तो लाग्यो।
अब त्यतिखेर चाहिँ कस्तो बाहिर आउँदाखेरि अब बालाहरू पनि अब पाल्ने गरिन्थ्यो, कहिले कता कहिले कता, अब हेयर स्टाइलको पनि अलग्गै उयोहरू बनाइन्थ्यो।
के भयो अरे आइज।
अनि त्यतिखेर अब बाहिर अलिकति मोटो अलिक पेटहरू धेरै थियो। अहिले चाहिँ त्यो टेन्सनले गर्दै होला केले गर्दा होला हल्का केही मात्रामा चाहिँ आफ्नो ज्यान घट्यो, त्यही भएर।
वास्तवमा अनिताजीले भन्दै हुनुहुन्थ्यो तपाईँले यो पेन्ट पनि कसैबाट गिफ्ट पाएको भन्दै हुनुहुन्थ्यो यो।
हजुर, यो गिफ्टै पाएको, त्यो जेलमा त केही पनि सबै गिफ्टै हो यो।
हजुर,
अब यो चाहिँ एउटा हजुर
अब यो ड्रेसहरू पनि किन्नु छ तपाईँले। अनि एनिवे मलाई के लाग्यो भने यो जुन तपाईँ यति भाग्यमानी हुनुहुन्छ, यति सारा नेपालीहरूले तपाईँलाई माया गरेको छ र यो बेला चाहिँ यो पल यो घडीमा चाहिँ मेरो चाहिँ चाहना कि कति चाहिँ नेपाल फर्किसकेपछि अब के गर्ने कसो गर्ने होला, म त यस्तो मान्छे जेल परेको मान्छे भनेर आफूलाई एकदम सानो सोच्ने कति त्यस्तो पनि पाइयो।
हजुर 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 हजुर
कति चाहिँ ओहो जीवनको त यस्तो भ्यालु रहेछ, यस्तो मूल्य रहेछ कि यति मूल्य रहेछ कि जीवनको, अब त म संसार फाँड्छु नि, संसारमा यस्तो प्रगति गर्छु, आमा हिजो त्यत्रो रुनु भएको थियो आमालाई हँसाउँछु, यत्रो बालबच्चाहरू अप्ठ्यारोमा परेका थिए उनीहरूलाई अब म सहारा दिन्छु, श्रीमती यस्तो थिए भन्ने कोहीमा चाहिँ त्यो किसिमको जोस हुन्छ।
हजुर
तपाईँमा चाहिँ मलाई विश्वास है अब तपाईँमा नयाँ एनर्जी नयाँ शक्ति आएको छ भन्ने चाहिँ मेरो अनुमान हो।
हजुर।
कतै म गलत त छैन?
होइन, मलाई अब एकदमै तपाईँको सोच पनि राम्रो हो, मलाई पनि त्यो सोच लागेको छ। अब यत्रो जनताले सहयोग गरेर अब म चाहिँ नेपालसम्म आयो भने अब मैले पनि नेपालमा चाहिँ अब आफ्नै मेहनतले आफ्नै परिवार चाहिँ अब सबको राम्ररी हेर्नुपर्छ भन्ने लागेको छ र केही गर्नुपर्छ भन्ने पनि लागेको छ।
हामी अन्तमा छौँ र यो अन्तको बेलामा चाहिँ तपाईँ स्पेसली तपाईँले पाउनुभएको जति पनि प्रेम बचाओ अभियानका मेम्बरहरू तपाईँले सही पाउनुभयो, सही अभियानकर्ताहरू पाउनुभयो, त्यसको लागि तपाईँलाई बधाई छ।
हजुर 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 हजुर
किनकि अभियान गर्नेहरू त धेरै छन्, तर बिच बाटोमै हराउने है, बिच बाटोमै अभियान सफल पार्न नसक्नेहरू पनि छन्।
हजुर हजुर
तर अनिताजीहरूको यो एउटा टिम त्यो जुन हुन्छ नि वृद्धदेखि होइन युवा सबै लागि परेको एउटा त्यस्तो एउटा मजबुत टिम हो।
हजुर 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 एकदमै मजबुत।
जस्तोसुकै आँधी आए पनि होइन, बाढी आए पनि आँधी आए पनि अगाडि बढ्ने भनेपछि बढ्ने बढ्ने कि त्यस्तो टिम तपाईँले पाउनुभयो।
हजुर हजुर
त्यसको लागि पनि तपाईँको भाग्यलाई म तपाईँको भाग्य देखेर चाहिँ म बधाई दिन चाहन्छु।
हजुर
र सरिताको जुन प्रेम पाउने जुन उत्कट चाहना थियो होइन, जुन प्रतीक्षा थियो, जुन इमान्दारिता थियो तपाईँप्रतिको प्रेमप्रतिको होइन, तपाईँको विश्वासलाई ताजा बनाएर राख्न सक्ने क्षमता, कुरेर बस्न सक्ने होइन, दृढ सङ्कल्प थियो, त्यो उहाँले पाउनुभएको छ होइन।
हजुर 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 हजुर
यो दुवैजनालाई म धेरैभन्दा धेरै बधाई दिन चाहन्छु।
हजुर
सरिताजीलाई फेरि पनि एकचोटि बधाई छ है।
अब सबैको साथ सहयोगले गर्दाखेरि होइन, अब मूल समिति काठमाडौँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष धन्यवाद म अनिता दिदीलाई दिन चाहन्छु। उहाँले चाहिँ अब जति पनि मैले हिँड्नुपर्ने ठाउँमा उहाँ मेरो साथमै हिँड्नुभयो, आफ्नो काम बालबच्चालाई अब टाइम कसरी मिलाएर हिँड्नुभयो होइन। एउटा बच्चाहरू भइसकेको मान्छे धेरै गाह्रो हुन्छ टाइम निकाल्नु र उहाँ त्यति बिजी हुँदाखेरि पनि मलाई एक्लै चाहिँ कहीँ नै पठाउनु भएन, उहाँले साथसाथै लिएर जानुभयो। त्यसको लागि म दिदीलाई चाहिँ एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो लागि उहाँ भगवान् हुनुहुन्छ। हजुर, सबैदेखि अब साथ सहयोग चाहिँ पाइयो होइन।
यही
उहाँले धेरै खट्नु भएको छ, उहाँले दिन रात नभनी अब कुन रात कुन दिन कति त हामी रातारात भोक तिर्खा हिँड्यौँ, उहाँ साथसाथै हिँड्नुभयो। उहाँलाई चाहिँ एकदम मेरो मनैदेखि धेरै धेरै धन्यवाद।
तपाईँको यही खुसी, तपाईँको मुहारहरूमा हाँसो देख्न खोजिरहनु भएको थियो अनिताजीले पनि। यति बेला अनिताजी पनि तपाईँको यो मुस्कानमा तपाईँसँगै हाँसिरहनु भएको छ, तपाईँसँगै खुसीको हाँसो के अरे खुसीको आँसुहरू बगाइरहनु भएको छ। र यो यति मुस्कानको लागि, प्रेमको यति मुस्कानको लागि अनि यो जोडीको यो यस्तो होइन मधुर मिलनको लागि गरेको कोसिस हो र आज यो सफल भएको छ। कस्तो आनन्दको पल है।
हजुर, एकदमै आनन्दको पल भएको छ।
हो,
यो सबै हाम्रो मूल समितिको कृपा र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको कृपाले गर्दा आज हाम्रो चाहिँ एकदमै भेट पनि भएको छ र समाज एउटा खुसीको उमङ्ग पनि हिजोबाट सुरुवात भएको छ।
जस्तो होइन, तपाईँ आज फर्केर आउनु भएको छ, त्यसमा चाहिँ नेपालीहरू कुन कुन कुरामा चाहिँ लास्ट अन्तिममा अलिकति कुन कुन कुराले चाहिँ बढी दुःख पाइरहेका छन् तपाईँको यहीँबाट भनिदिनु, थोरै अलिकति सचेत पनि होस् कि।
हजुर हजुर। अब चाहिँ भन्नै पर्दाखेरि सबै नेपालीहरू सिधा सादा त हुन्छन्। अब म पनि सानो एउटा चाबी छोड्न मिस्टेकले गर्दा यति धेरै दुःख पाएँ। अब सबै नेपाली म जस्तो त्यो सहयोग पाउने भाग्यमानी कमै हुन्छन्। मैले चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीको सहयोग पाएँ र अहिले पनि कतिपय नेपालीहरूले चाहिँ सहयोग नपाएर जेलमै सडिराखेको छन् र सबैलाई अब यो खर्च गरेर ल्याउँदा पनि आफ्नो देशको चाहिँ सम्पत्ति सकिने जस्तै हो। अब सबैले चाहिँ अब जेल विदेशमा चाहिँ अब राम्ररी काम गरौँ, राम्रोसँग काम गरौँ। अब सबै प्रेम जस्तो भाग्यमानी हुँदैन। अब मैले त सबैको साथ पाएँ। अब धेरै जसोले साथ नपाएर अहिले पनि जेलमा कतिपय मानिसहरू कति सालबाट सालौँ सालबाट सडिरहेको छ, बसिरहेको छ। म यही भन्न चाहन्छु, अब विदेशमा सबैले केयरफुली काम गरौँ।
तपाईँको एउटा मिस्टेक त सानो हो, तर तपाईँ के भन्नुहुन्छ, मेरो मिस्टेक त सानो हो, तर मलाई जन्म कैदसम्मको सजाय सुनाइएको थियो।
हजुर। हजुर। हजुर।
यसको मतलब हामी नेपालीहरू कसरी फसिरहेका छौँ भन्ने कुरा चाहिँ योबाट क्लियर छ।
हजुर।
त्यस कारणले हाम्रो साना साना कुराहरूमा हामी सचेत हुनुपर्ने रहेछ, यो कुरा चाहिँ भन्नुहोस्।
हजुर। अब मेरो पनि सानो गल्तीले अब जन्म कैद जस्तै भएको थियो। अब यो चाहिँ कस्तो भने अब हामीले चाहिँ यहाँबाट गइसकेपछि अब सबै आफ्नो, मैले भनिसकेँ, अब आफ्नो परिवार सम्झेर, बालबच्चा सम्झेर एकदमै केयरफुली काम गरौँ। अब केयरलेस नगरौँ। अब राम्ररी चाहिँ आफ्नो ड्युटी पुरा गरेर आफ्नो नेपाल फर्क्यौँ। यही भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई।
Dayachannel.com.